अहिले 104वटा कम्पनीहरू आइपिओ निष्कासन गर्न अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका छन्। यी 104 कम्पनीहरूमध्ये लगानीकर्ताहरूको बीचमा विशेष रोजाइको विषय बनिरहेको होटेल सेक्टरबाट करिब 18वटा कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्। होटेल सेक्टरमा राम्रो नाफा कमाउन सकिने हुँदा लगानीकर्ताहरूको चासो पनि एकदमै धेरै रहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले होटेल सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेका यी 18 कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति रुपियाँमा आइपिओ निष्कासन गर्छ र यी कम्पनीहरूले अब कहिलेसम्म अनुमति पाउलान् त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ या फ्यु सेयर मार्केट सम्बन्धी जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यदि फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। पहिलो कम्पनी रहेको छ एपेक्स हस्पिटालिटी कम्पनी लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 2,25,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। दोस्रो कम्पनी रहेको छ Annapurna cable car company limited. यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 43 करोड 40 लाख रुपियाँ बराबरको 43,40,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 4,34,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। तेस्रो कम्पनी रहेको छ आकामा होटेल लिमिटेड। यस कम्पनीले 42 करोड 85 लाख 80 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 42,85,800 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 4,28,580 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। चौथो कम्पनी रहेको छ Thamel Plaza Hotel and Suites Limited. यस कम्पनीले 22 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 22,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 2,25,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा Nepal SBI merchant banking limited रहेको छ। पाँचौँ कम्पनी रहेको छ बर्नाबास म्युजियम होटेल लिमिटेड। यस कम्पनीले 39 करोड 60 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 39,60,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 3,96,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। छैठौँ कम्पनी रहेको छ माउन्टेन ग्लोरी लिमिटेड। यस कम्पनीले भने 40 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 40 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 4 लाखजना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले गरेको छ। सातौँ कम्पनी रहेको छ Maulakali cable car company limited. यस कम्पनीले 18 करोड 79 लाख 13 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,79,130 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,87,913 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ। आठौँ कम्पनी रहेको छ नगरकोट रिसोर्ट लिमिटेड। यस कम्पनीले 15 करोड रुपियाँ बराबरको 15 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,50,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। नवौँ कम्पनी रहेको छ होटेल सब्रिना लिमिटेड। यस कम्पनीले करिब 47 करोड 4 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 47,04,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 4,70,400 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम एनआइसी एसिया क्यापिटल लिमिटेडले गरेको छ। दशौं कम्पनी रहेको छ स्वर्णिम होटेल लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 38 करोड रुपियाँ बराबरको 38 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 3,80,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ। 11औं कम्पनी रहेको छ श्री एयरलाइन्स लिमिटेड। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यमा 100 रुपियाँ प्रिमियम थप गरी 200 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 2000 रुपियाँ लगानी गरेर 10 किता सेयर पाइनेछ भने कम्पनीले 1 अर्ब 26 करोड रुपियाँ बराबरको 63 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 6,30,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। 12औं कम्पनी रहेको छ होटेल इच्छा लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 35 करोड रुपियाँ बराबरको 35 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 3,50,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन् भने आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। 13औं कम्पनी रहेको छ अतिथि रिसोर्ट्स एन्ड स्पा लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 16 करोड 25 लाख रुपियाँ बराबरको 16,25,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,62,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। चौधौं कम्पनी रहेको छ एसियन होटेल लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 42 करोड रुपियाँ बराबरको 42 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 4,20,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम मुक्तिनाथ क्यापिटल लिमिटेडले गरेको छ। 15औं कम्पनी रहेको छ होटेल पार्कल्यान्ड लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 15 करोड रुपियाँ बराबरको 15 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,50,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा सिटिजन्स क्यापिटल लिमिटेड रहेको छ। 16औं कम्पनी रहेको छ बुढा नीलकण्ठ हेरिटेज कम्पनी लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 49 करोड 50 लाख रुपियाँ बराबरको 49,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 4,95,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ। 17औं कम्पनी रहेको छ Doleshwar village resort and farm house limited. यस कम्पनीले 16 करोड 20 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 16,20,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,62,000 जना लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा सिटिजन्स क्यापिटल लिमिटेड रहेको छ। अन्तिम 18औं कम्पनी रहेको छ केटिएम होस्पिटालिटी लिमिटेड। यस कम्पनीले 15 करोड 50 लाख रुपियाँ बराबरको 15,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,55,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यसरी होटेल एन्ड टुरिज्म सेक्टरका यी 18 कम्पनीहरूले 645 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछन्। यी 18 कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउन पहिले नेपाल धितोपत्र बोर्डमा चेयरम्यान हुनुपर्छ। अहिले चेयरम्यान छैन, त्यही भएर अब चेयरम्यान आउन कति टाइम लाग्छ त्यही अनुसारले मात्र यी कम्पनीहरूले आइपिओ निष्कासनको अनुमति पाउने समय कन्फर्म हुनेछ। यदि चेयरम्यान आइसक्यो भने कम्पनीले आइपिओ निष्कासनको अनुमति पाउन त्यति लामो समय लाग्ने छैन। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।